डर त एकदमै लागेको थियो, तर जुन काम गरियो, अब काम मैले जो मान्छेले पनि 100% नै दिएको छु भन्छन् होइन, जति काम गरियो गरियो, अब दर्शकलाई छोडिदिएको थियो।
मेकरले तपाईँलाई नपत्याएको कि तपाईँले त्यो अनुसारको स्क्रिप्ट नै नपाएर तपाईँ आफैले छोड्नु भएको कि?
त्यो अफर पनि आएन, अनि त्यो म त्यो काम चाहियो भनेर म जाँदा पनि जाँदैन। स्थिति यस्तो छ, कोही पनि मान्छेले काम गर्नेले गरे गरेछ, छोड्नेले छोड्या छोडेछ, नगर्नेले 5 वर्षपछि 6 वर्षपछि एउटा मुभी गर्छन्, अफर आएको थियो, त्यो उहाँलाई पनि थाहा होला। अब आउनेलाई के भन्नु, त्यतिखेर लगानी गर्ने मान्छे म अहिले लगानी गरेर फिल्म बनाउन सक्दिनँ। समय मिल्यो, परिस्थिति मिल्यो, कथाले माग्यो भने काम गर्ने हो। मलाई योसँग काम गर्ने मन छ, त्योसँग काम गर्ने मन छ भनेर हुँदा नि हुँदैन, त्यो जुर्यो भने मात्रै मिल्ने हो। त्यो गाउँमा अब त्यो सिडी डेक भनेर लिएर आउँथे, त्यसमा हेरिन्थ्यो होइन।
सिडी भिसिडी।
अब एक दिन 4वटा फिल्म हेरिन्थ्यो, सबै राम्रा हुन्थे, अब कसलाई फलो गर्ने? त्यो पहिले मुढामा बसेर होला, अहिले सोफामा बस्न पाइएछ।
ओहो। पृथ्वी सर, स्वागत छ यहाँलाई।
Thank you so much.
अब सुरुमा त के के गर्दै हुनुहुन्छ पछिल्लो समय, त्यहाँबाट जाउँ।
म अहिले केही गरेको छैन हौ, यो हालसाल त्यो ईश्वर मुभीमा गेस्ट एपियरेन्स गरेको छु, त्यही हो, अरू मैले केही गरेको छैन।
हजुर,
त्यही गेस्ट एपियरेन्स जस्तै मिठो एउटा छोटो क्यारेक्टर गरेको
ए गेस्ट एपिरेन्स पो हुनुहुन्छ तपाईँ, त्यही भएर जस्तो हिरोको रोल लास्टमा आउँछ भने टाइपकै रोल चाहिँ त्यहाँ छ।
त्यो पनि होइन, हिरोको रोल लास्टमा आउँछ भने जस्तो एउटा गाना छ, एउटा फाइट छ, आयो।
गाना त हेर्नुमा पाइरहेको छौँ हामीले।
अब फाइट आउन बाँकी छ, त्यो हलमै गएर हेर्नुपर्छ, त्यो चाहिँ त्यति नै हो।
भनेपछि त्यो बाहेकको अन्य कामहरू त?
अन्य काम भनेको म आफ्नै काममा बिजी छु।
हजुर।
अब उता इटरी गयो, दमक गयो, हल छ, कहिले मिटिङ भनौँ कहिले के भनौँ, यता कुदा कुदै व्यस्त।
ए त्यही त हामीले पनि सुनेका थियौँ, हल सञ्चालन गर्दै हुनुहुन्छ, हल निर्माण गर्दै हुनुहुन्छ भन्ने।
होइन, सञ्चालन भइसक्यो हो दुईवटा चाहिँ, अब अर्को चाहिँ प्लानिङ गर्दैछ, चाँडै हुन्छ होला।
ए ए ए इटहरी र दमकमा चाहिँ सञ्चालन भइसकेको छ।
इटरीमा सञ्चालन भएको 5 वर्ष भयो, दमकमा सञ्चालन भएको 3-4 वर्ष होला।
ए ए ए अब नयाँ फेरि अर्को कुनै ठाउँमा।
प्लान गरिरहेछौँ, ठाउँ भेटाएको छ, अब चाँडै नै निर्माण कार्य हुन्छ होला।
ए भनेपछि नायक सँगसँगै हल व्यवसायी पनि हुनुभएको छ।
म नायक हुनुभन्दा अगाडि नै त्यतातिर हो, पछि चाहिँ भयो।
ए ए पुस्तौली भन्छ नि।
होइन, पुस्तौली होइन, मैले आफ्नै दमबाट आफै गरेँ।
ए ए भन्नाले बुवाले सुरु गर्नुभएको भन्ने टाइपको त होइन।
होइन, बुवा त कृषि।
ए ए ए ठिक छ। अब यो त रह्यो हल सञ्चालनको कुरा होइन। तपाईँलाई अग्रिम शुभकामना पनि। अब जुन फेरि सञ्चालन गर्दै हुनुहुन्छ भन्नुभएको छ, थप्दै हुनुहुन्छ र दुईवटा जुन सञ्चालन गरिरहनु भएको छ, सफलताको शुभकामना। सुरुमै किस्मत दुईबाट सिनेनगरीमा डेब्यू गर्नुभयो लगभग 10 वर्ष अगाडि,
71 साल भनेपछि 10 वर्ष
71। त्यही त लगभग भूकम्प जाँदा ताका तपाईँको फिल्म चाहिँ प्रदर्शनमा,
थिएन। वैशाखमा भूकम्प गएको
त्यो पछि चाहिँ प्रदर्शनमा आएको हुन त जे भयो नि त।
होइन, वैशाखमा भूकम्प गएको, भदौमा सुटिङ गयो, 10 वर्ष भएको छैन।
ए ए ए भनेपछि 72मा भयो।
73मा चाहिँ रिलिज भयो।
त्यही त 72को भूकम्प गएपछि चाहिँ तपाईँहरू सुटिङमा, त्यही त त्यो कतै कतै त्यो फिल्ममा पनि भूकम्प गएको सिनहरू, त्यो भत्केका भग्नावशेषहरू देखेको जस्तो अनुभव हुन्छ।
जोमसोमको
त्यही त त्यो क्षणलाई सम्झौँ न सर, त्यो लक्का जवान ठिटो होइन, त्यो याद गरौँ न, कस्तो थियो पहिलो फिल्ममा डेब्यू गर्दै गर्दाखेरि, कतिको एक्साइटेड हुनुहुन्थ्यो, कतिको डर थियो, के थियो, कसरी माहौल मिलेको थियो?
त्यो टाइममा किस्मत 2मा सुरुमा म हुने बेलामा अरू नै केटाहरू थिए, अब त्यो अडिसन सडिसन के के हुँदाखेरि म अब छैबासँग एकदमै क्लोज, ऋषि दाईसँग एकदमै क्लोज, म अफिस गइरहन्थेँ। अनि पछि के भयो भगवान् जाने, एकजना अस्ट्रेलिया जाने भयो, एकजनाको खोइ के भयो। अनि त्यसपछि पृथ्वी तिमी गर्छौ भने गर्छु बा भने। अनि ऋषि दाईले एउटा पेपरमा लेखेर दिनुभएको थियो, अनि त्यो डाइलग गरिसकेपछि ल पृथ्वी तिमी नै गर यसमा, अर्कोमा किशोर गर्छ भनेपछि हामी 15 दिनमा सुटिङमा गएको थियौँ होला। रमाइलो भएको थियो नि फर्स्ट टाइम। अब नायक
भन्नाले त्योभन्दा अगाडि त तपाईँले अभिनय नै गर्नुभएको थिएन नि?
मैले म्युजिक भिडियोहरू गरेको थिएँ, गरिसकेको थिएँ, म्युजिक भिडियोहरू गरेको थियो।
ए म्युजिक भिडियो चाहिँ गरिसक्नु भएको थियो? ए
त्यस्तो खासै गाह्रो भएन, ऋषि दाईले मजाले नै क्यारी अप गर्नुभयो। अनि सँगै छैबा हुनुहुन्थ्यो, शिल्पा अलरेडी काम गरे मान्छे त्यो।
जस्तो बाघ निर्माताको रूपमा हामी चिन्छौँ छविबालाई, समग्र इन्डस्ट्रीले त्यही नामले चिन्छ। हुन त अहिले उहाँ त्यति सक्रिय हुनुहुन्न पछिल्लो समय, त्यो समयसम्म सक्रिय नै हुनुहुन्थ्यो। कतिको डर थियो र एकदमै किस्मत एक भनेको त किस्मत फिल्म भनेको त ब्लकबस्टर फिल्म थियो।
किस्मत वान।
कतिको डर थियो तपाईँलाई त्यो आफूले त्यो भूमिकामा न्याय दिन नसक्ने हो कि होइन, दर्शकले आफूलाई मन नपराउने हो कि भन्ने डर कतिको थियो, कतिको एक्साइटेड थियो?
डर त एकदमै लागेको थियो, तर जुन काम गरियो, अब काम मैले जो मान्छेले पनि 100% नै दिएको छु भन्छन् होइन, जति काम गरियो गरियो, अब दर्शकलाई छोडिदिएको थियो। अब दर्शकले हो नि मन पराउने मन नपराउने, मजाले मन पराइदिनु भयो, फिल्म पनि हिट भयो, ढुक्क।
जस्तो शिल्पाजी, तपाईँ र किशोरजी हुनुहुन्थ्यो, त्यो सुटिङको यादहरू, सम्झनाहरू, त्यो किस्साहरू अलिकति सम्झाउन कस्तो थियो सम्भवतः तपाईँहरू?
किशोर दाई 8 वर्ष भइसक्यो, बिर्सिसक्यो होला। चिसो ठाउँ, बिहान 3 बजे उठेर जानु पर्थ्यो गाना सुट गर्नलाई, त्यो किशोर दाई र मेरो शिल्पाको अनुभव। अब नयाँ ठाउँ नयाँ अनुभवै थियो, बिर्सिसक्यो।
लगभग 8-9 वर्ष नै भयो होइन।
8 वर्ष भयो। ए भइसक्यो।
त्यो पछि त शिल्पाजीसँग तपाईँको केही फिल्महरू पनि आयो, अरू फिल्म मङ्गलम आयो, वीराङ्गना पनि आयो।
मङ्गलम र वीराङ्गना
अहिले शिल्पाजीसँग सम्बन्ध कस्तो छ? भेटघाट हुन्छ हुँदैन, कुराकानी हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन, कुराकानी पनि हुँदैन, भेटघाट पनि हुँदैन, कहाँ छिन् थाहा पनि छैन। त्यो घटना घटिसकेपछि मलाई थाहा पनि छैन के गर्छिन् कसो, कहिले काहीँ चाहिँ म्युजिक भिडियोमा देख्छु, मलाई थाहा छैन।
त पहिलो चलचित्र सफल भयो होइन, तपाईँलाई पनि मन परायो, तपाईँको भूमिकालाई पनि मन परायो। तपाईँ एनएफडिसी अवार्डमा नोमिनेसन पनि पर्नु भएको थियो होइन, त्यो डेब्यू एक्टरको रूपमा।
नोमिनेसन पऱ्यो त्यो वर्ष जति नै अवार्ड भएको थियो, म डेब्युमा परेको थिएँ।
त्यही त, डेब्यूमा पर्नु भएको थियो, तर जित्न त सफल हुनु भएन एनएफडिसीको,
एनएफडिसीकै कुनै पनि
जुन अरूमा पनि पर्नुभयो जित्नु भएन। कस्तो थियो त्यो माहौल, त्यो अलिकति सम्झिनुहोस् न, त्यो आफ्नो कामको कदर भइराख्दाखेरि होइन, नोमिनेसनमा पर्नु पनि त जिते बराबरको भनिन्छ होइन।
जिते बराबर, जसले जिते पनि राम्रैले जित्यो, खुसी लाग्यो। जस्तो नोमिनेसनमा पर्नु पनि ठुलो कुरा थियो त्यो टाइममा होइन। नोमिनेसनमा परेपछि ए म पनि नोमिनेसनमा परेछु, राम्रै एक्टिङ गरेर रहेछु जस्तो लाग्थ्यो।
पहिलो अभिनय के थियो तपाईँ गीतको भन्नुभयो, कुन गीत थियो, कति सालमा थियो?
त्यो त 68तिर थियो होला हौ।
68।
तिजको गाना थियो।
ए ए
अनि त्यस तिजको गाना गरिसकेपछि एउटा म्युजिक भिडियो लभ सङ गरिएको थियो, 7-8वटा गरियो होला
अहिलेसम्म कि त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि।
ए ए अहिले त फेरि पछाडि पनि गर्नुभएको छ नि,
पछाडि मैले धेरै गरेको छैन, प्रायः म गर्दिनँ, धेरै गरेको छैन।
केही म्युजिक भिडियोहरू गर्नुभएको छ, बेला बेलामा आउँछ। जस्तो किस्मत 2 पछि मङ्गलम गर्नुभयो, मङ्गलम पनि एकदमै मन पराइयो होइन, सुपरहिट नै चलचित्रको रूपमा हेरिन्छ र त्यहाँ तपाईँहरूको भूमिका पनि मन पराइएको।
मङ्गलम,
त्यो मङ्गलमको यात्रालाई चाहिँ अलिअलि सम्झिनु, अलिक पछाडि थियो, अहिलेको अलिक अगाडिको भएर अलिक बिर्सिसक्यो भन्नुभयो।
मङ्गलमको यात्रा किस्मतको सुटिङ जति दिन गऱ्यो त्यति लामो थिएन। त्यस्तो अविस्मरणीय क्षण भनेको पुष्प, म, मिथिला दिदी, शिल्पा,
पुष्पजी, तपाईँ अनि साम्राज्ञीजी पनि हुनुहुन्थ्यो।
साम्राज्ञीसँग त मेरो भेटै भएन, सुटिङमा त भेटै भएन। उसको आफ्नै थियो, हाम्रो आफ्नै थियो, कतिखेर सुट गर्दै थाहा नै हुँदैन,
त्यसको अलिकति सम्झनाहरू।
केही छैन। सुपर डुपर हिट भयो, त्यही नै हो।
त्यो पछि वीराङ्गना, डोली, अब यो पाँचौँ चलचित्र हो क्या ईश्वर जस्तो छ नि।
वीराङ्गना र डोली पाँचौँ चलचित्र ईश्वर।
लगभग 8-9 वर्ष तपाईँले फिल्म क्षेत्रमा डेब्यू गरेको भइसक्यो। अब प्राय नायकहरूको वर्षेनी फिल्महरू आउँछ, तर तपाईँको फिल्महरू चाहिँ आएका छैनन्। मेकरले तपाईँलाई नपत्याएको कि तपाईँले त्यो अनुसारको स्क्रिप्ट नै नपाएर तपाईँ आफैले छोड्नु भएको कि खास के हो?
त्यो अफरै नआएको। म अब कहीँ जाँदा पनि जान्न, म कसैको सङ्गत पनि गर्दिनँ। त्यो अफर पनि आएन, अनि त्यो म त्यो काम चाहियो भनेर म जाँदा पनि जान्न।
अरूले त फेरि फिल्मको अफर त आइरहेछ, तर मलाई स्क्रिप्ट मन परेन त्यही भएर गरिनँ जस्तो कुरा गर्नुहुन्छ। धेरै चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ त्यस्तो कुरा गरिन्छ, नायक नायिकाहरूले त्यस्तो भन्नुहुन्छ भनेर भन्नुहुन्छ कि, तर तपाईँले चाहिँ मलाई अफर नै आएको छैन भनेर खुलस्त भनिदिनु भयो।
अब त्यो उनीहरूले त्यसो भने बुझ्नु अफरै आएको थिएन भनेर, अब आउने मान्छेले कहाँ छोड्छ र भने। स्थिति यस्तो छ, कोही पनि मान्छेले काम गर्नेले गरे गरेछ, छोड्नेले छोड्या छोडेछ, नगर्नेले 5 वर्षपछि 6 वर्षपछि एउटा मुभी गर्छन्, अफर आएको थियो, त्यो उहाँलाई पनि थाहा होला। त्यो
भनेपछि तपाईँलाई पनि अफर नआएका हुन्।
नआएको मैले पनि वास्ता नगरे हो क्या, म कहीँ जाँदा पनि जान्न, कोही भेट्दा पनि भेट्दिनँ।
ए किन साथीसँग त बनाउनु पर्छ यो फिल्ममा त एकदम अलिक क्लोज हुनुपर्छ होइन भनिन्छ नि त।
अलि दिन क्लोज भयो, त्यसपछि आफ्नै काममा व्यस्त भइसकेपछि
एउटा बजारमा के पनि हल्ला छ भने काहीँ काहीँकै आउँछ क्या, पृथ्वीराज परसाईले आफैले लगानी गरेर हिरो बन्यो भन्ने खालका कुराहरू गसिपहरू पनि काहीँ काहीँ आउँछ।
गएँ हो। अब आउनेलाई के भन्नु, त्यतिखेर लगानी गर्ने मान्छे म अहिले लगानी गरेर फिल्म बनाउन सक्दिनँ।
भनेपछि त्यो हल्ला मात्र हो।
त्यो नयाँ जो पनि आउँछ नि प्रायः सबैलाई त्यही भन्ने रहेछन् क्या, कुरो बुझ्दाखेरि सबैलाई त्यही भन्ने, नयाँ डेब्यु गर्यो यसले लगानी गर्यो भनेर गरौँ, छ होला गर्छन् होला नि,
तपाईँ आफैलाई चाहिँ अब केही निर्माता निर्देशकहरूसँग काम गर्नुभयो होइन, केही फिल्महरूमा गर्नुभएको, धेरै त गर्नुभएको छैन, उहाँसँग चाहिँ फेरि काम गर्न मन छ अथवा यो नायक नायिकासँग चाहिँ फेरि काम गर्न मन छ भन्ने नायक नायिकाहरू को हुनुहुन्छ?
कोहीसँग नि काम गर्नु
भन्नाले जो निर्माता निर्देशक नायक नायिकाहरूसँग काम गर्नुभयो उहाँहरूसँग काम गर्नु मनै छैन फेरि?
मनै छैन। अब सबै हराइसक्यो नि कहाँबाट गर्नु।
होइन, पुष्पजी हुनुहुन्छ नि त, नायक नायिका कलाकार निर्माता निर्देशक भनिरहेको छु मैले।
ए नायक चाहिँ त्यो समय मिल्यो परिस्थिति मिल्यो होइन, यस्तो समय मिल्यो परिस्थिति मिल्यो कथाले माग्यो भने काम गर्ने हो।
नवलजी पनि हुनुहुन्छ।
मलाई योसँग काम गर्ने मन छ त्योसँग काम गर्ने मन छ भनेर हुँदा नि हुँदैन, त्यो जुर्यो भने मात्रै मिल्ने हो।
जस्तो यो छ नि, तपाईँको जवाब सुनिराख्दाखेरि वितृष्णा भन्ने एउटा शब्द हुन्छ नि, नेपाली फिल्मप्रति वितृष्णा हो तपाईँको, यो होइन त्यो नहुने रहेछ, नसकिने रहेछ, अब अरूको जिउजिउ गर्न नि नसकिने होइन, गर्न नि नसकिने, धाइरहन नसकिने, त्यो नहुने रहेछ भन्ने जस्तो मनस्पटलमा लागेको हो हजुरलाई?
होइन होइन, म यस्तै नै हो, म प्रायः त्यति सङ्गत पनि गर्दिनँ अनि त्यो कसैलाई लौ न हजुर पनि भन्दिनँ म। नभनिसकेपछि मेरो आफ्नै पाराको भएर होला।
भन्नाले तपाईँका अन्तर्वार्ताहरू पनि खासै देखिँदैन होइन, जुन पहिला फिल्म प्रदर्शनको बेलामा आएका अन्तर्वार्ताहरू छन् त्यही अन्तर्वार्ताहरू हुन्छ कार्यक्रमहरूमा पनि।
म होइन, म प्रायः जाँदा पनि जान्न, त्यो पनि कम हुन्थ्यो नि। मङ्गलमको बेलामा पनि एकदमै कम हुन्थ्यो, किस्मतको बेलामा त म्याक्सिमम् जिरो नै थियो, वीरङ्गनाको बेला पनि त्यस्तै थियो, डोलीको बेला त जिरो नै थियो।
त्यही त, अलिक मङ्गलमको बेलामा चाहिँ अलिक बढी गर्नुभएको थियो जस्तो लागेको थियो।
बेला चाहिँ एकदम हाइप गरेको थियो,
जस्तो अन्तर्वार्ताहरू त्यसै कम छन् तपाईँका बारेमा हेर्दाखेरि पनि त्यो
प्रायः कसैले भेट्दैन।
भेट्नुहुन्न। किन यो रुचि चाहिँ किन यस्तो तपाईँको, यो अलिकति लुकेरै बस्न मन लाग्ने?
म अलि शान्त स्वभावको भएर होला, अलि प्रायः मान्छेहरूसँग चाँडै घुलमिल हुँदिनँ क्या, घुलमिल नभइसकेपछि त्यो त्यत्तिकै बाटो हराउँछ।
अब आफूले काम गरिराख्दाखेरि यी नायिकासँग चाहिँ मलाई काम गर्न एकदम सहज भएको थियो, अझ रमाइलो लागेको थियो भन्ने कोसँग छ?
तर सबैभन्दा मलाई काम गर्न सजिलो भनेको त शिल्पासँग, तिनवटा फिल्म गरेर होला सबैभन्दा सजिलो चाहिँ उहीसँग भएको थियो। अब उता
तर अहिले उहाँसँग नै बोलचाल नै छैन, भेटघाट छैन भन्नुहुन्छ?
होइन, त्यो टाइममा त उता परिवार जस्तै मान्छे थियो नि त, त्यही भएर सजिलो भएको थियो होला।
जस्तो छविबा निकट भएर चाहिँ तपाईँप्रति पनि निकट हुनुहुन्थ्यो भन्ने कुरा।
त्यो फिल्म छैबाको मुभी गर्नुभन्दा अगाडिदेखि नै छैबा र म एकदमै क्लोज हो, त्यसले गर्दाखेरि मान्छेहरू प्रायः छैसँगै हिँड्यो भन्छन्, त्यो होइन। अब छैबा हाम्रो जस्तो यहाँ कान्तिपुर कलेजदेखि लिएर उता हल सबै हामी पार्टनर हो, त्यसले गर्दाखेरि सँगै हिँड्यो भन्छ।
अब एकैतिरको मान्छे भएर पनि, अलिकति पूर्वतिरकै मान्छे भएर पनि त्यस्तो लागेको हुनसक्छ होइन। अब के छ त, अब नयाँ कुनै फिल्ममा काम गर्ने त्यस्तो अब अफर आइसकेको छ, कुराकानी भइराखेको छ छैन, अथवा तपाईँको आफ्नै चाहना छ छैन, के छ?
सरी, अब आयो भने गरिने हो। अब छैबाको प्रोडक्सनबाट काम हुँदैछ, त्यसमा गरिन्छ होला। अब अरू आयो भने त्यो भविष्यको कुरा हो, मेरो यो आउँदैछ यो कुरा हुँदैछ छैन,
ए जे हो त्यही हो, कम बोल्नुहुन्छ, जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ हो।
त्यही त हो नि, झुटो बोलेर के चाहिँ पाउने हो।
जस्तो जहाँसम्म मलाई लागेको छ तपाईँ केही फिल्महरूमा तपाईँ अब यो सोध्न मिल्ने भन्न मिल्ने भएसम्म तपाईँको जुन भोइस डबिङ छ नि, तपाईँ आफ्नै थिएन हो?
मेरो दुइटामा थिएन, ऊ सलोनको थियो। किस्मत गर्दाखेरि म युरोपमा थिएँ, अनि छैबाले गराउनु भयो।
त्यही त, किस्मतमा पनि सलोनजीको।
अनि मङ्गलमको बेला पनि दसैँमा रिलिज गर्ने भनेर न्युज आयो, हजुरलाई थाहा होला नि। त्यतिखेर पनि डबिङ कसैको पनि भएको थिएन, त्यतिखेर म पनि युरोपमै थिएँ, अनि छैबाले ल गर्नु भनेपछि गरौँ,
त्यो आफ्नो अभिनयमा अरू कसैको आवाज सुनिराख्दाखेरि कस्तो लाग्दो रहेछ?
अनौठो लाग्दो रहेछ।
अलिकति कता कता नसुहा आफूलाई त थाहा हुन्छ नि, दर्शकहरूले त अलिक
तर सलोनको चाहिँ होइन अनौठो चाहिँ लाग्यो, तर सलोनको भोइस चाहिँ म्याच हुँदो रहेछ,
म्याच चाहिँ गरेको चाहिँ छ फेरि है, तर उहाँहरूले पनि राम्रै छनौट गर्नुभएछ। म्याच चाहिँ जो पाए त्यो मान्छे छुट्याउन चाहिँ सक्दैन।
अब सक्दैन।
अब तपाईँ बाल्यकालमा कसलाई हेरेर चाहिँ हुर्किनु भयो कि यो नायक नायिका चाहिँ म उहाँहरूप्रति चाहिँ एकदम एउटा आकर्षित छु भन्ने त्यस्तो हुन्छ नि। अब पूर्वको विशेष गरी तपाईँ होइन पूर्वमा जन्मे हुर्केको मान्छे, फिल्म पनि हेर्नुभयो,
अब बच्चामा त जो देख्यो त्यही राम्रो लाग्ने हो होइन।
कसको बढी फिल्म हेर्नुहुन्थ्यो, कसलाई फलो गर्नुहुन्थ्यो बढी,
यस्तो थियो सानोमा गाउँमा घरमा टिभी थिएन, त्यो गाउँमा अब त्यो सिडी डेक भनेर लिएर आउँथ्यो, त्यसमा हेरिन्थ्यो होइन।
कसलाई चाहिँ क्रस बनाउनु भएको थियो? सिडी भिसिडी।
अब एक दिन 4वटा फिल्म हेरिन्थ्यो, सबै राम्रा हुन्थे। अब कसलाई फलो गर्ने? मैले लास्ट टाइम एकदमै तेरे नाम फिल्म आएको थियो नि, तेरे नाम फिल्म आउँदा सलमान खानको हेयर स्टाइल चाहिँ खुब कपी गरिएको थियो,
पहिला त्यही अनुसारको बनाउनु भएको थियो।
त्यही अनुसारको गरिएको थियो। पछि काठमाडौँ आइसकेपछि काम गर्न थाल्यो, व्यस्त भइयो यताउता यताउता। अनि मलाई चाहिँ एकदमै मनपर्ने मिथुन,
मिथुन नेपालीमा
नेपालीमा राजेश हमाल दाई र श्रीकृष्ण दाई।
कपाल पनि श्रीकृष्ण टाइपको त्यही हो, त्यही उहाँकोबाटै इन्सपायर हुनुभएको कपाल पनि।
मलाई श्रीकृष्ण दाईको डान्स चाहिँ एकदमै मनपर्ने, त्यही नै हो। त्यो नाता फिल्म के के फिल्म आउँदाखेरि हेयर स्टाइल थियो नि, त्यही नै हो।
नायिकामा
नायिकामा एकदमै राम्रो लाग्ने करिश्मा दिदी, अनि एक्टिङमा एकदमै बवाल भनेको गौरी मल्ल दिदी, अनि त्यसपछि रेखा दिदी। अहिले आएर मलाई मेनुका प्रधान छ नि, मलाई मेनुका प्रधानको एकदमै बवाल लाग्छ एक्टिङ।
आफ्नै अभिनय हेरिराख्दाखेरि चाहिँ कस्तो लाग्छ?
ज्याउ
झ्याउ लाग्छ? किन त्यस्तो लाग्छ?
के मिलेन के मिलेन, जस्तो यो गर्थ्यो यो गरिदिए भए हुन्थ्यो भन्ने हुन्छ,
यहाँनिर चाहिँ यो कमजोरी भयो भन्ने चाहिँ लाग्छ।
भयो भन्ने हुन्छ, अब छिरेर बनाउनु मिल्दैन
अर्को फिल्ममा अर्को अभिनयमा चाहिँ म सच्याउँछु भन्ने हुन्छ कि हुँदैन?
भन्ने हुन्छ।
जस्तो तपाईँले अहिले जति पनि नायक नायिकाहरूको नाम लिनुभयो, कलाकारहरूको नाम लिनुभयो नि, यो कलाकार अथवा यो नायक नायिका मैले रियल लाइफमै भेट्दा पनि म उहाँहरूसँग एकदमै आकर्षित भएँ होइन, उहाँहरूको त्यो आनी बानी, उहाँहरूको बोलीचालीबाट चाहिँ एकदमै मलाई आकर्षित गर्यो भन्ने त्यस्तो कोही नायक नायिका अथवा कोही कलाकार हुनुहुन्छ?
कोही पनि छैन,
तपाईँले सुटिङकै क्रममा भेट्नु भएको कलाकार, तपाईँले फिल्ममै अभिनय गर्नुभएको कलाकार अथवा अन्य कोही कलाकार
कोही पनि छैन।
भन्नाले जे देखिन्छ त्यो सब बनावटी हुन्छ भन्ने।
होइन, भगवान् जाने। अब मैले जे देखेँ त्यही हो, मलाई त्यो आकर्षित लाग्यो।
ए केही म्युजिक भिडियोहरूमा पनि काम गर्नुभएको छ है अनुषाजीसँग?
अनुसँग, 3-4 जना नयाँ मान्छेसँग, शिल्पासँग होइन नि, एउटै गाना हो, त्यसलाई 3वटा बनाएर निकाले हो, केटीको, केटाको, अनि केटा र केटी दुइटै गरेर एउटै गाना 3वटा गाना गरेर निकाले हुन् उनीहरूले।
अलि अनुजीसँग चाहिँ अलिक बढी म्युजिक भिडियो गर्नुभएको रहेछ तपाईँले। ए हो, ए ए अब अहिले त तपाईँ हल व्यवसायी, पहिला बाल्यकालमा हुन्थ्यो क्या धेरै मानिसहरूको त्यो फिल्म हेर्न जानलाई कहिलेकाहीँ घर परिवारको पैसा चोर्ने होइन, अथवा केही त्यो अन्नपात चोरेर बेचेर फिल्म हेर्न जाने, त्यो प्रायः सबैको अनुभव हुन्छ, त्यत्तिको क्रेजी हुन्छ क्या। तपाईँमा त्यत्तिको क्रेजीपना थियो कि थिएन? त्यस्तो गर्नुभयो कि गर्नु भएन?
त्यो हलमा चाहिँ गइएन, पैसा चाहिँ चोरिएन। जस्तो महिनामा एकचोटि गाउँमा त्यो टिभी अनि डेक त्यो ब्याट्रीबाट चलाउने भोतो लिएर आउँथ्यो, 5 रुपियाँमा हेर्न पाइन्थ्यो 4-5वटा फिल्म। त्यो चाहिँ खुब हेरियो, पैसा चाहिँ चोरिएन।
पैसा चाहिँ कसरी जो गर्नुहुन्थ्यो? साथीभाइले ल्याउनुहुन्थ्यो अथवा माग्नुहुन्थ्यो अथवा केही काम गर्नुहुन्थ्यो?
होइन, जस्तो एक महिना भेला हुन्थ्यो क्या, जस्तो कहिले बुवाले 1 रुपियाँ दिने, कसले 2 रुपियाँ दिने, कलेक्सन हुन्थ्यो,
त्यो स्कुल जाँदा उ गर्दा खाजा खान दिएको पैसा यताउता गर्दाखेरि हुन्थ्यो होइन?
कलेक्सन हुन्थ्यो, कलेक्सन हुन्थ्यो।
बाल्यकालमा दसैँ भन्ने बित्तिकै के याद आउँथ्यो हजुरलाई?
नयाँ लुगा।
नयाँ लुगा। अहिले दसैँ भन्ने बित्तिकै के याद आउँछ, के लाग्छ?
अहिले दसैँ भन्ने बित्तिकै जुन अब अहिले त हामी एडल्ट ठुला भइसक्यौँ नि, सबैजना बाहिर दसैँमा सबैजना भेला हुन्छन्, भेटघाट, सबैजनासँग भेटघाट।
भेटघाट हुने माहौल एउटा होइन। अब खानपिन भन्ने कुरा त अहिले त सामान्य नै हो।
ए सामान्य नै हो।
तपाईँ विवाहित कि अविवाहित?
म अविवाहित, सिङ्गल।
त्यो त फेरि तपाईँको लभ अफेयरका कुरा पनि खासै आउँदैनन्।
त्यो लभ फेरि देखाउने नि होइन नि,
छन त छ, प्रेममा त हुनुहुन्छ, प्रेममा नभएको मान्छे को हुन्छ होइन?
भइहाल्छ नि, जस्तो पनि हुन्छ, को हुन्छ जो पनि हुन्छ,
अफेयरमा हुनुहुन्छ तर देखाउने कुरा होइन।
देखाएर हिँड्ने नि होइन नि। त्यो लभ भने कुन बेला छुट्छ थाहा हुँदैन, अनि त्यो छुटेकोलाई हेरेर छुट्यो
भन्नाले सामान्य रूपमा जसरी हामी सामान्य रूपमा अरू चिजलाई लिन्छौँ त्यसरी नै प्रेमलाई पनि लभलाई पनि लिनुपर्छ भन्ने धारणा।
लिने।
अब बाल्यकालको पृथ्वीराज प्रसाई र अहिलेको पृथ्वीराज प्रसाई आफैलाई हेर्दाखेरि के फरक पाउनुहुन्छ के
सेम त्यही नै हो, हाइट बढ्या उमेर बढ्या मात्रै हो, सेम त्यही नै हो, केही फरक छैन।
भन्नाले बाल्यकालमा पनि तपाईँ यस्तै स्वभावको हुनुहुन्थ्यो?
यस्तै थियो, बच्चा नि यही हो, ठुलो भएपछि यही हो, त्यही हाइट बढ्या हो, उमेर बढ्या हो, दारी पला हो, त्यति।
मामा घर भन्ने बित्तिकै के याद आउँछ तपाईँलाई?
पैसा
भन्नाले दक्षिणा?
जानेलाई होइन, वर्षमा एकचोटि गइन्थ्यो, जानेलाई खर्च दिन्थ्यो नि त।
जस्तो अब धेरैको के हुन्छ भने दसैँ अथवा नयाँ चाडपर्व, केही चाडपर्वमा चाहिँ पहिला हैन सबैको नयाँ लुगा लगाउने भनेको चाहिँ दसैँमा चाडपर्वमा भनेको चाहिँ स्कुल ड्रेस हुन्थ्यो क्या। त्यो अनुभव तपाईँले गर्नुभयो कि गर्नु भएन? स्कुल ड्रेस लगाएर दसैँमा मामाहरू गएको होइन, कुनै चाडपर्वमा गएको।
सेतो सेतो सर्ट र निलो प्यान्ट। सुरुमा दसैँ आएपछि नयाँ लुगा लाउन पाइन्छ भन्ने थियो। त्यो बुवाले पहिले त कपडा किनेर लिएर आएर सिलाउनु दिने हो नि त। त्यो सिलाउनु दिइसकेपछि दिनको एकचोटि पुग्थ्यौँ स्कुलमा, आज कति काटो कति सिलायो भनेर चेक गर्नलाई। अनि दसैँको दिन त्यो लगाइसकेपछि बुवा आमाले लाउन दिनुहुन्न थियो कि ल्याइसकेपछि त्यो लायो र मामा घर गयो फर्केर आइसकेपछि स्कुल ड्रेस।
कतिजना हो तपाईँहरू घर परिवारमा कतिजना हुनुहुन्छ?
हामी 5 भाइ दाजुभाइ, 3 दिदीबहिनी।
ए पाँच दाजुभाइ, पाँचजना हिरो त घरमै हुनुहुँदो रहेछ।
छैन न लागा पाका लागिसक्यो।
होइन, पाँचजना दाजुभाइ भनेपछि पाँचजना हिरो।
कान्छो म
कान्छो, ओहो कान्छो छोरो, एकदम कान्छो छोरोले त फेरि घरको माया पनि बढी पाउँछ भनिन्छ।
के को माया पाउँदा ढाडमा डामै डाम हुन्थ्यो। कान्छो माया पाउँछ भन्थ्यो होइन, जसले पनि रिस उठ्यो कि डुम्क्याउने होइन कि कान्छोलाई रहेछ क्या।
नसक्ने उ गर्ने भएपछि होइन अलिकति दोष लगाउने उ गर्ने चाहिँ कान्छोलाई। त्यो किस्साहरू सम्झिँदा कस्तो लाग्छ अहिले, त्यो बाल्यकाल फर्किँदा सम्झिँदा?
त्यो बाल्यकाल भनेको जस्तो जसलाई नि कुट्थ्यो भनेको त्यो सुधार्नलाई रहेछ। जे भयो राम्रै भयो, यहाँसम्म आउन बाल्यकालले नै सहयोग गरे।
अब फिल्ममा अभिनय गर्छु, हिरै बन्छु, नायक बन्छु भन्ने चाहिँ कहिले लाग्यो तपाईँलाई?
पछि जब 68 सालदेखि यता लागिसकेपछि जब सङ्गत गर्न थालियो, जस्तो छवि बासँग सङ्गत भइसकेपछि मेरो त्यहाँ आउन थाले नायकहरू भनिसकेपछि बल्ल म पनि हिरो बन्छु कि म हिरो बन्छु चाहिँ फिल्म खेल्छु चाहिँ भन्ने थियो, खेलियो।
हिरो बन्नुभन्दा फिल्ममा अभिनय गर्नुभन्दा अगाडि फिल्मप्रति तपाईँको जुन बुझाइ थियो नि, त्यो बुझाइ अहिले पनि त्यही बुझाइ छ कि अलिक फरक बुझाइ भएको छ, अलिक फरक बुझ्नु भएको छ अहिले, के छ?
अलिकति फरक छ। जुन टाइममा जुन सजिलो सोचिन्थ्यो त्यो सजिलो चाहिँ छैन, अहिले पनि छैन, पहिले पनि छैन।
जति हेर्दाखेरि त्यो ठुलो स्क्रिनमा हेर्दाखेरि जति सहज, जति वा भन्ने लाग्छ, त्यो वा चाहिँ यो क्षेत्रमा छैन सबैलाई भन्ने कुरा रह्यो।
होइन, त्यो वा भन्नाले आफूले लिने हो क्या, आफूले लिएपछि थाहा हुन्छ। अब मैले छ भनेर सबै आएर हुँदैन नि त, भोग्नुपर्छ, दुःख गरेपछि बल्ल सफल मिल्ने हो क्या।
सङ्घर्ष गर्नुपर्छ। पहिलोपटक काठमाडौँ आउँदाको छेड सम्झिनुहोस् न, कहिले आउनु भएको थियो
2060 सालमा नाइट बस
नाइट बसमा? त्यो यात्रालाई अलिकति सम्झाउँ त केही थियो। अब जस्तो के छ भने त्यो युवा पुस्ता नै हुनुहुन्थ्यो लगभग, तपाईँ सम्भवतः 11, 12 अथवा एसएलसी दिएर आउनु भएको थियो होला, एसएलसी दिएर आउनु भएको थियो होला होइन।
एसएससी दिएर आयो।
त्यो समयमा के हुन्छ भने त्यो उमेर पनि त्यही हो र साइडमा एउटा राम्रो केटी परिदिए हुन्थ्यो, अझै पनि युवा पुस्तामा लाग्ने त्यो एउटा, अनि केटी मान्छे भयो केटा मान्छे चाहिँ अलिक राम्रो परिदिए हुन्थ्यो भन्ने लाग्छ भनिन्छ नि, विशेष गरी लाग्छ पनि, तपाईँ हामीलाई पनि लाग्छ होइन, त्यस्तो लागेको थियो कि थिएन? त्यो यात्राको अनुभव अलिकति सम्झिनुहोस् न।
के याद लाग्दै हुन्थ्यो, बिचमा मुढा बसेर आएको, मुढा बसेर काठमाडौँ आएको, मुढा बसेर आएको।
नाइट बसमा मुढामा बसेर किन?
त्यतिखेर त प्याक हुन्थ्यो नि त, त्यो सिट अलरेडी बुक हुन्थ्यो, बिचमा मुढा राख्दै हुन्थ्यो, मुढा बसेर आएको। अनि त्यति मुढा बसेर आएर तपाईँलाई खाना कहाँ खुवाएको थियो अम्लेजगन्जमा, त्यहाँ झन् मान्छे थपिदियो, त्यहाँ बढी झन् मान्छे थपिदियो, खाँदा खाँद भएर आएको।
अम्लेखगञ्जमा चितवन हुँदै आउनु भएको थियो।
त्यो पर्दै भन्दै थियो, त्यो कहाँको कुरा,
पहिलो अनुभव नै मुढामा बसेर आउनु पर्यो।
त्यो पहिले मुढामा बसेर होला, अहिले सोफामा बस्न पाइएछ।
ओहो, भन्नाले नाइट बसमा आउनुभयो भनेपछि बिहान पख चाहिँ काठमाडौँ झर्नु भएको थियो।
बिहान 5 बजे झार्दै थियो कलङ्की।
काठमाडौँ झर्दै गर्दाखेरि तपाईँको मनसपटलमा के लागेको थियो? जे सोचेर काठमाडौँ आउनु भएको थियो त्यो पाउनु भयो पाउनु भएन?
होइन, म
अब सबैतिर ठुला ठुला घरहरू छन् होइन, बसहरू छन्, के लागेको थियो?
त्यतिखेर प्रायः ठुला घरहरू थिएनन् नि, कम नै थियो।
अलिक कम नै थियो तर थिएन त थियो नि त।
जस्तो त्यतिखेर जुन एक दुईवटा हाई बिल्डिङहरू थियो होला, त्योभन्दा ठुल्ठुला घर त इन्टरभ्यू बनिसकेको थियो क्या। अनि त्यो खासै अनुभव चाहिँ लागेन। काठमाडौँ घुमौँ कस्तो छ भन्ने चाहिँ अनुभव लिनलाई एक्साइटेड चाहिँ थियो, कतिखेर काठमाडौँ आइपुग्छ, कतिखेर झरिन्छ भन्ने।
काठमाडौँको पहिलो काम के थियो तपाईँको?
काठमाडौँको पहिलो काम मेरो के थियो, एउटा कम्पनीमा काम गरिरहेको थियो, स्याम्पू बेच्ने काम, झोला बोकेर घर घर जाँदै स्याम्पू पेन त्यो बेच्ने काम थियो।
मार्केटिङ? भनेपछि त्यो मङ्गलम फिल्ममा पनि छ नि, त्यो शिल्पाजीले गर्नुभएको छ नि, त्यस्तै काम चाहिँ त्यो चाहिँ उहाँले सडकमा बेच्नुहुन्छ, तपाईँले चाहिँ घर घरमा त्यो मार्केटिङ टाइपको।
शिल्पाले हो, हामी चाहिँ घर घरमा मार्केटिङ बोकेर जान्थ्यौँ, बेच्दै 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 बिहान 9 बजे गएर 7-8 बजे कलङ्कीमै थियो, त्यहीँ बसिन्थ्यो, त्यहीँ थियो अफिस।
ए भनेपछि 60 सालमा आएको त्यो ठिटो काठमाडौँको अनुभव यस्तो रह्यो। विशेष गरी तपाईँलाई घुम्न मनपर्ने ठाउँहरू नेपालको कहाँ कहाँ पुग्नु भएको छ, कहाँ कहाँ घुम्नु भएको छ?
म सुदूरपश्चिम चाहिँ गएको छैन, अन्त प्रायः सबै गइसकेँ म।
मनपर्ने ठाउँ
मनपर्ने ठाउँ भनेको काठमाडौँ नै हो।
काठमाडौँ नै हो। किन यति धेरै मनपर्छ तपाईँलाई काठमाडौँ?
यहाँ धेरै बसेर होला होइन, आनन्द हो।
ए अँ, आधा जीवनै लगभग।
लगभग सिद्धिन लागिसक्यो, काठमाडौँ नै हो।
मनपर्ने खाना,
दाल भात
मनपर्ने कलर
जे पनि
जे पनि,
मेरो यो मनपर्ने त्यो मनपर्ने, जुन कलर पाएँ म त्यही लाएर हिँड्छु।
मनपर्ने फिल्म
सबै सबै हेर्नुपर्छ, फिल्म भने सबै हेर्नुपर्छ, त्यहाँबाट केही न केही कुरा सिकिन्छ, हेर्न पाइन्छ, भेराइटी पाइन्छ।
सबै। अब गर्न मन लागेको भूमिका,
मेरो केही छैन, आयो भने गरिन्छ, यो गर्नु मन लाग्छ त्यो गर्नु मन लाग्छ
कोहीसँग फिल्म खेल्न मन लागेको नायक नायिका, अहिले पनि सोधेको थिएँ होला सायद मैले यो प्रश्न, त्यो कोही हुनुहुन्छ त्यस्तो?
छैन, जोसँग भए पनि हुन्छ,
जोसँग भए पनि हुन्छ होइन, योसँग उसँग नभनौँ, फेरि एउटासँग भनिहाल्यो अर्कोसँग खेल्नु पर्ला होइन,
खेल्नु पर्ला। अनि त्यहाँ फेरि तैँले यसलाई भनेको थिइस् होइन भन्ला, सबैसँग जो आउँछ त्यो कलाकारसँग काम गर्ने हो क्या।
भनिहाल्यो। कलाकार हो होइन। अब लगभग हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ। जाँदा जाँदै त्यस्तो केही छ तपाईँलाई भन्न मन लागेको हुन? तपाईँ कम बोल्नुहुन्छ, अफ the camera पनि कमै बोल्नुहुन्छ, क्यामेरामा पनि अलिक कमै बोल्नु भएको जस्तो लाग्यो। जाँदा जाँदै केही त्यस्तो सोधिदिनु भएको भए अथवा त्यस्तो केही भन्न पाएको भए दर्शकहरूलाई भन्ने त्यस्तो कुनै छन् कुराहरू, प्रश्नहरू, उत्तरहरू, जवाफहरू?
छैन अब असार 11 गते ईश्वर आउँदैछ, हलमा गएर एकचोटि गएर हेरिदिनु होला, राम्रो नराम्रो भयो भने कमेन्ट गरिदिनु होला। अब मेरो सानो रोल छ, सबै कलाकारले राम्रो मेहनत गरेका छन्, एकचोटि गएर हेरिदिनु होला, रातको राम्रो नराम्रो जस्तो भयो भने कमेन्ट गरिदिनु होला। धन्यवाद।
ठिक छ। अब यतिन्जेलको समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद पृथ्वीजी। अब तपाईँलाई मन पराउने दर्शकहरूले तपाईँको नयाँ फिल्म कुरिराख्नु भएको छ, नयाँ प्रोजेक्ट कुरिराख्नु भएको छ, उहाँहरूको लागि पनि नयाँ फिल्म तपाईँको चाँडै आओस् र तपाईँ हल सञ्चालन पनि गर्दै हुनुहुन्छ दुईवटा र एउटा थप्दै पनि हुनुहुन्छ भन्ने जानकारी हामीले पायौँ। हल सञ्चालनमा पनि तपाईँलाई सफलता मिलोस्। यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।